आज देवकोटा सङ्घको प्रतिष्ठान दिवस सँगसँगै आज बलिदान दिवस पनि भएको हुनाले हामी हाम्रा शहीदहरूलाई पनि सम्झना गर्छौँ। शहीद दुर्गा मल्ललाई आज हामी सम्झना गर्छौँ। त्यसरी नै भव्य रूपले आजको कार्यक्रम देवकोटा सङ्घमा प्रतिष्ठान दिवस साथै सम्मान कार्यक्रमहरू पनि भएको हुनाले गर्दा ती सम्मानका केही झलकहरू यहाँहरू समक्ष म राख्न गइरहेछु र स्वतः यस फोटो अनि भिडियोमा भएका महानुभावहरूलाई देखेर तपाईँहरूले चिन्न सक्नुहुन्छ। उहाँहरूले समाजमा धेरै धेरै कार्य गर्नुभएको छ अनि उहाँहरूलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
ग्रहण गर्नुभएपछि पनि आजसम्म विभिन्न सामाजिक सङ्घ संस्थाहरूको कुशल नेतृत्व दिँदै हजुर सामाजिक सेवामा निरन्तर सक्रिय रूपमा कार्यरत हुनुहुन्छ। सामाजिक र जातीय उन्नतिको लागि हजुरले दिनुभएको अथक योगदानको कदर गर्दै सिलगढी देवकोटा सङ्घको 58औँ प्रतिष्ठा दिवसमा हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हजुरलाई यो सम्वर्धना पत्र अर्पण गर्दछु। धन्यवाद। मिलन रुचाल, अध्यक्ष, सिलगढी देवकोटा सङ्घ, पिटी यग्मो, सचिव, सिलगढी देवकोटा सङ्घ, दिनाङ्क 25 अगस्त 2021। धन्यवाद।
यसरी श्री मोहन खत्रीको बाहुलीबाट सम्वर्धना पत्र श्री गोपाल लामा सरलाई प्रदान हुँदैछ। श्री सञ्जय रसाइली सरलाई म श्री कृष्ण लामाज्यूलाई स्मृति चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु। र श्री कृष्ण लामाबाट हामीले हाम्रो समाजले अझै यस्तै नेतृत्व पाइरहौँ र उहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै यहाँलाई फेरि यथावत आफ्नो स्थानमा जाई टोपी पनि पहिल्यै गरौँ होला। नेपाली टोपी ओढाएर सम्वर्धना जनाइँदैछ। त्यस्तै प्रकारले म सञ्जीव छेत्रीज्यूलाई सम्वर्धना पत्र प्रदान गर्नको निम्ति श्री खेम सापकोटाज्यूलाई आग्रह गर्दछु। धन्यवाद। श्री दिनेश छेत्रीलाई सम्वर्धना पत्र प्रदान गरिनेछ। त्यस्तै प्रकारले हाम्रा देवकोटा सङ्घका शिक्षा अनि साहित्य विभागका संयोजक श्री श्याम प्रधानको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरिँदैछ। अब फेरि अध्यक्ष महोदयकै बाहुलीबाट पुष्पगुच्छ यहाँलाई सम्मान स्वरूप र दिनेश छेत्रीज्यूको पनि सुस्वास्थ्य जीवन अनि दीर्घायुको कामना गर्दै यहाँलाई यथावत आफ्नो स्थानमा गइदिन म अनुरोध गर्दछु। अहिले पो नेता जस्तो पनि देख्यो, एकदम नेता। धन्यवाद। यही पुष्पगुच्छ प्रदान हुनेछ उहाँलाई स्वागत स्वरूप। धन्यवाद श्री बिपी बजगाई सर। सम्वर्धना पत्र प्रदान गर्नको निम्ति म हाम्रा सङ्घका आजीवन सदस्य श्री ज्ञानेन्द्र दाहाललाई मञ्चमा निम्त्याउँदछु। साथसाथै श्री सञ्जय प्रधान, आजीवन सदस्य श्री सञ्जय प्रधानज्यूलाई पनि म मञ्चमा निम्त्याउँदछु। यहाँहरूलाई एउटा जानकारी दिउँ, श्री देवेन्द्र कुमार गुरुङ भानुभक्त समितिका फाउन्डर मेम्बर रहनुभएका छन् र ज्ञानेन्द्र दाहालज्यूको बाहुलीबाट सम्वर्धना पत्र उहाँलाई प्रदान भयो भने सञ्जय प्रधानज्यू सायद यहाँ हुनुहुन्न होला र सङ्घ बाहुलीबाट आज श्रीमती निर्मला नेउपानेलाई सम्वर्धना पत्र अनि स्मृति चिन्ह प्रदान गरिनेछ र उहाँको सम्वर्धना पत्र पठन गरिदिनको निम्ति म ब्रिजकमल राई भाइलाई अनुरोध गर्दछु।
सिलगढी देवकोटा सङ्घ सम्वर्धना पत्र सेवामा श्रीमती निर्मला न्यौपाने, कोराइबारी, मिलन मोड, सिलगढी। महोदया, पिता नारायण प्रसाद र माता इन्द्रमाया शर्मा की सुपुत्रीको रूपमा 14 नोभेम्बर सन् 1955मा जन्मग्रहण गर्नुभएकी श्रीमती निर्मला न्यौपाने हजुर सबैको एक चिरपरिचित व्यक्तित्व साथै सिलगढी देवकोटा सङ्घका आजीवन सदस्य पनि हुनुहुन्छ। सानै उमेरदेखि समाज, संस्कृति, साहित्य अनि सङ्गीतप्रति अपार रुचि राख्नुहुने हजुर जीवनको यो उमेरमा पनि यस क्षेत्रमा त्यतिकै सक्रिय हुनुहुन्छ। हाम्रो जातीय सांस्कृतिक गीत सङ्गीनी गायनमा हजुर पोख्त गायिका हुनुहुन्छ। जाति, समाज, शिक्षा, संस्कृतिको उत्थानको लागि हजुरले दीर्घ दिनदेखि सिलगढी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूमा संलग्न रहेर दिनुभएको योगदान सराहनीय छ। हजुरको अथक योगदानको कदर गर्दै विभिन्न सङ्घ संस्थाहरूले हजुरलाई पुरस्कृत तथा अभिनन्दन गरेका छन् भने हालैमा नेपाली संस्कृति परिषद अन्तर्राष्ट्रियद्वारा नारी गौरव सम्मान अन्तर्गत अन्तर्राष्ट्रिय भानु पुरस्कार 2021 द्वारा सम्मानित हुनुभएकोमा सिलगढी देवकोटा सङ्घ गर्वबोध गर्दै आज सङ्घको 58औं प्रतिष्ठा दिवसमा हजुरलाई हार्दिक बधाई एवं सम्वर्धना अर्पण गर्दछौँ। हजुरको उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्यको कामना गर्दछौँ। धन्यवाद। मिलन रुचाल, अध्यक्ष, सिलगढी देवकोटा सङ्घ, पिटी यल्मो, सचिव, सिलगढी देवकोटा सङ्घ।
र सर्वप्रथम श्रीमती निर्मला न्यौपानेलाई दोसल्ला ओढाएर सम्मान जनाइदिने म हाम्रा अध्यक्ष महोदयलाई विनम्र अनुरोध गर्दछु। यसरी नै अध्यक्ष महोदयकै बाहुलीबाट खदा अर्पण गरेर यहाँलाई सम्मान जनाइने कार्य भइरहेको छ। यस्तै प्रकारले श्रीमती अरुणा रुचालको बाहुलीबाट यहाँलाई सम्वर्धना पत्र प्रदान गरिने काम भइरहेको छ। र यहाँ श्रीमती निर्मला न्यौपानेका सुपुत्र हुनुहुन्छ हाम्रो देवकोटा सङ्घका उपाध्यक्ष श्री दीपक न्यौपाने, अनि छोराको बाहुलीबाट आमालाई मायाको चिनो प्रदान गरिनेछ। अब अध्यक्षकै बाहुलीबाट पुष्पगुच्छ दिएर श्रीमती निर्मला न्यौपानेलाई
सिलगढी देवकोटा सङ्घ सम्वर्धना पत्र सेवामा सभापति सचिव, चम्पासारी युवा नाट्य मञ्च, चम्पासारी, सिलगढी। महोदय, सन् 1990 पहिलो सामाजिक संस्थाको रूपमा स्थापित हुन सक्षम भएको छ। मञ्चको सक्रियताले गर्दा सामाजिक, साहित्यिक, साङ्गीतिक, सांस्कृतिक आदि क्षेत्रमा कुशलतापूर्वक कार्य गर्दै आएको कुरो सर्वविदितै छ। गत वर्षदेखि आजसम्म व्याप्त रहेको कोरोना भाइरसको सङ्क्रमणको विकट परिस्थितिमा मानिसहरूलाई यसप्रति जागरुक गराउँदै विभिन्न सेवामूलक कार्यहरू गरेर उदाहरण प्रस्तुत गर्नुभएकोमा मञ्चप्रति साधुवाद टक्राउँदै सुदूर भविष्यसम्म हजुरहरूबाट यस्तै सुकार्यहरूको अपेक्षा राख्दै सिलगढी देवकोटा सङ्घको 58औं प्रतिष्ठा दिवसमा मञ्चप्रति हार्दिक सम्वर्धना अर्पण गर्दछौँ। धन्यवाद। मिलन रुचाल, अध्यक्ष, सिलगढी देवकोटा सङ्घ, पिटी यल्मो, सचिव, सिलगढी देवकोटा सङ्घ। धन्यवाद।
यहाँहरूलाई खदा अर्पण गरेर सम्मान जनाउने म सङ्घका अध्यक्ष श्री मिलन रुचालज्यूलाई आग्रह गर्दछु। त्यसरी नै माननीय श्री तिलक शर्माज्यूलाई म यहाँहरूप्रति यो सम्वर्धना पत्र प्रदान गरिदिने निमन्त्रण गर्दछु।
उत्थानको निम्ति जनसेवामूलक धेरै कामहरू र जनजागरणमूलक थुप्रै नाटकहरू सफलतासित मञ्चन गर्दै आइरहनु भएको कुरा सबैलाई विदितै छ। विशेष यही नाट्य मञ्चनको क्षेत्रमा पृष्ठभूमि कला संस्थानले गरेका प्रशंसनीय कार्यहरूको आन्तरिक हृदयबाट सराहना गर्दै सिलगढी देवकोटा सङ्घको 58औं प्रतिष्ठा दिवसमा संस्थानप्रति अभिनन्दन जनाउँदै हार्दिक सम्वर्धना अर्पण गर्दछौँ। धन्यवाद। मिलन रुचाङ, अध्यक्ष, सिलगढी देवकोटा सङ्घ, पिटी एल्मो, सचिव, सिलगढी देवकोटा सङ्घ।
र पृष्ठभूमि कला संस्थानका सदस्यहरूलाई खदा अर्पण गरेर स्वागत सम्मान गरिदिने म हाम्रो अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। यसरी पृष्ठभूमि कला संस्थानका सदस्यहरूलाई सम्मान जनाइँदैछ खदा अर्पण गरेर। यसरी नै श्री मदन ओझा सरको बाहुलीबाट पृष्ठभूमि कला संस्थानलाई सम्वर्धना पत्र प्रदान गरिनका लागि म अनुरोध टक्राउँदछु। स्मृति चिन्ह। त्यसरी नै सङ्घका आजीवन सदस्य श्री कालुसिंह राणा पाइलीको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरिदियोस् भनी म अनुरोध गर्दछु। यसका साथै अन्तमा पुष्पगुच्छद्वारा फेरि पृष्ठभूमि कला संस्थानका सदस्यहरूलाई सम्मान जनाइयोस् भनी म अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। यसरी नै पृष्ठभूमि कला संस्थानबाट हामी अझै भविष्यमा पनि धेरै धेरै उत्कृष्ट नाटक तथा सिनेमाहरूको अपेक्षा राख्दै यहाँहरू सबैको सुस्वास्थ्य अनि
हजुरले गर्नुभएको उक्त महत्त्वपूर्ण योगदानको कदर गर्दै सिलगढी देवकोटा सङ्घको 58औं प्रतिष्ठा दिवसमा हजुरलाई हार्दिक सम्वर्धना अर्पण गर्दछौँ। धन्यवाद। मिलन रुचाङ, अध्यक्ष, सिलगढी देवकोटा सङ्घ, पिटी एल्मो, सचिव, सिलगढी देवकोटा सङ्घ।
श्री सन्तोष प्रधानज्यूलाई शिरमा टोपी ओढाएर सम्मान जनाइने कार्य भइरहेछ। त्यसका साथै अध्यक्ष महोदयकै बाहुलीबाट खदा अर्पण गरेर सम्मान, यसका साथै श्री गणेश प्रधानको बाहुलीद्वारा सम्वर्धना पत्र प्रदान गरेर श्री सन्तोष प्रधानलाई सम्वर्धना जनाइँदैछ भने श्री हेमन्त दर्नालको बाहुलीबाट आजीवन सदस्य श्री हेमन्त दर्नालको बाहुलीबाट मायाको चिन्ह प्रदान गरिनेछ।
ना, यस्तो केही छैन। आशा गर्छु त।
सम्वर्धना पत्र पठनको निम्ति धन्यवाद टक्राउँछु ब्रिजकमल राईज्यूलाई। अब उहाँलाई खदा अर्पण गर्नुहुन्छ सचिव महोदय श्री पिटी अल्मोज्यूले।
त्यही त।
यसरी नै सम्वर्धना पत्र प्रदान गर्नुहुनेछ बलराम गजमेरज्यूले। टोपी अनि खदा अनि उहाँलाई सम्मान गरियो। बलरामज्यूको बाहुलीबाट उहाँलाई सम्वर्धना पत्र प्रदान गरियो। साथै अब स्मृति चिन्ह मायाको भेट प्रदान गर्दै हुनुहुन्छ श्री श्याम प्रधानज्यूले।
शैक्षिक सबै प्रकारको स्वास्थ्यका ज्ञानमूलक कुरा, रोचक कुरा राख्ने हामीले यहाँनिर यहाँनिर हामीले प्रयास गऱ्यौँ र बाडुलीमा योपालि हामीले 10 वर्षपछि निस्केको बाडुलीमा प्रत्येक बाडुली अङ्कमा एउटा पुरानो बाडुलीमा प्रकाशित एउटा लेख चाहिँ हामी छपाउनुपर्छ भनेर योपालि हामीले रामलाल अधिकारीद्वारा लिखित ग्यारेजको देश त्यो आर्टिकल हामीले यहाँनिर लाउन सकेका छौँ। यसरी नै हामी अर्को अङ्कमा पनि त्यसरी नै पुराना पुराना कृतिहरूलाई बाडुलीमा प्रकाशित गर्ने हामीले जमर्को गरेका छौँ। र हामीसँग ढिलो गरेर भए पनि प्राप्त छ हामीसँग माननीय खरसाङका एमएलए बीपी बजगाई, उहाँलाई पनि म मञ्चमा निम्त्याउँछु। र हामी बाडुली प्रकाशनको निम्ति हामी प्राय तयार भइसकेका छौँ। र माननीय मूर्धन्य कला साहित्यकार माननीय नरबहादुर दाहाल र सम्पूर्ण महानुभावको बाहुलीबाट आज 25 अगस्त 2021 अङ्क 58 वर्ष 1 बाडुली पत्रिकाको विमोचन हुँदैछ। सबैले जोडले ताली दिएर यसलाई हाम्रो साहित्यको धरोहरलाई बलियो बनाउने चेष्टा गर्छौँ हामी। र आजका प्रमुख अतिथि माननीय नरबहादुर सरको मुखरविन्दबाट बाडुली आज विमोचन भयो भन्ने घोषणा गरिदिन निवेदन गर्छु। र सम्पूर्ण यहाँ उपस्थित उहाँहरूलाई जसले आर्टिकल दिनुभएको छ उहाँलाई हामी निःशुल्क रूपमा दिन्छौँ। जसले एड दिनुभएको छ बाडुली निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। अन्यले बाडुली रुपियाँ 100 गरेर प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो यहाँ टेबलमा बाडुली राखिनेछ र सबैलाई निवेदन टक्राउँछु। र नरबहादुर सर आजको प्रमुख अतिथि, उहाँले बाडुली प्रकाशनको घोषणा गर्नुहुनेछ अनि प्रमुख अतिथिको वक्तव्य पनि पेश गर्नुहुनेछ।
देवकोटा सघको मुखपत्र बाडुली पुनर्प्रकाशनको पहिलो अङ्क आज शिक्षा दिवसको उपलक्ष्यमा लोकार्पण गरियो, विमोचन गरियो भनेर घोषणा गर्दछु।